तपाईँ आउँदै गरेको मावि तथा निमावि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तर के पढ्ने, कहाँबाट सुरु गर्ने भनेर अलमलमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि गेम चेन्जर हुन सक्छ। किनकि आज म तपाईंलाई देखाउँदैछु परीक्षामा आउने सम्भावना भएका टप 50 क्वेसन अनि प्रत्येक प्रश्नको क्लियर एक्सप्लेनेसन। यो भिडियो स्किप गर्नुभयो भने सायद तपाईंले आउने प्रश्न नै छुटाउन सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सँगसँगै तपाईंको प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म सुरु गर्न चाहे। ओके, let's go साथीहरू।
पक्कै पनि मोडल सेट 1 अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, ब्रह्माण्ड है, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A seismology, option B cosmology, option C pedology, option D ecology. यसको सही उत्तर रहेको छ कस्मोलोजी साथीहरू। सँगसँगै सेस्मोलोजी भनेको भूकम्पको अध्ययन गर्ने विज्ञान हो। त्यसैगरी कस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति, विकास र संरचनाको अध्ययन गर्ने विज्ञान हो। त्यसैगरी पेडोलोजी माटोको अध्ययन गर्ने विज्ञान रहेको छ। त्यसैगरी इकोलोजी भनेको जीवजन्तु र उनीहरूको वातावरण बीचको अन्तर्सम्बन्धको अध्ययन गर्ने विज्ञान रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 2 मा विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल कुन देशमा पर्दछ भनेको छ। Option A America, option B रुस, option C Canada, option D Brazil. यसको सही उत्तर रहेको छ अप्सन बी रुस। त्यसैगरी साथीहरू, अमेरिका यहाँ सुपेरियर ताल विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल पर्छ। त्यसैगरी रुस विश्वको सबैभन्दा गहिरो 1642 मिटरमा चाहिँ बैकाल ताल रुसको साइबेरियामा पर्छ। त्यसैगरी क्यानाडा यहाँ ग्रेट बियर, ग्रेट स्लेभ जस्ता तालहरू पर्छन्। ब्राजिल यहाँ विश्वको सबैभन्दा उचाइमा रहेको टिटिकाका ताल पेरु र बोलिभियाको सिमाना नजिकको महादेशमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, अफ्रिकाको सिंह अथवा हर्न अफ अफ्रिका भनिने क्षेत्रमा तलका मध्ये कुन देश पर्दैन? Option A Ethiopia, option B Somalia, option C Djibouti, option D दक्षिण अफ्रिका। यसको सही जवाफ रहेको छ अप्सन डी दक्षिण अफ्रिका साथीहरू। पक्कै पनि अफ्रिकाको सिंह अफ्रिका अथवा हर्न अफ अफ्रिकामा चाहिँ अफ्रिका महादेशको पूर्वी कुनामा रहेको सिंह आकारको प्रायद्वीप हो। यसमा चारवटा देशहरू पर्छन्, जस अन्तर्गत इथियोपिया, सोमालिया, जिबुटी र इरिटिया। तसर्थ दक्षिण अफ्रिका यसमा पर्दैन भनेर हामीले बुझ्नुपर्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेनको उपनामले चिनिन्छ? Option A Sagarmatha, option B Manaslu, option C Machhapuchhre, option D Dhaulagiri. यसको सही जवाफ रहेको छ साथीहरू अप्सन बी मनास्लु है। यसको सही जवाफ रहेको छ अप्सन बी मनास्लु। ठिक छ। सगरमाथा विश्वको सर्वोच्च शिखर अथवा पन्ध्रौचुली भनेर चिनिन्छ। त्यसैगरी मनास्लु आरोहणका दृष्टिकोणले निकै जोखिमपूर्ण भएकोले यसलाई किलर माउन्टेन भनी चिनिन्छ। त्यसैगरी माछापुच्छ्रे आरोहण निषेध गरिएकोले यसलाई कुमारी हिमाल भनिएको, त्यसैगरी धौलागिरी सेतो हिमाल भनेर चिनिन्छ साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, नेपालको धरातलीय स्वरूप अनुसार तराई प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? Option A 15, option B 17, option C 68, option D 20। यसको सही जवाफ रहेको छ अप्सन बी 17% साथीहरू। नेपालको भौगोलिक विभाजन अनुसार हिमाली प्रदेशले 15, तराई प्रदेशले 17 र पहाडी प्रदेशले 68% भूभाग चाहिँ के गरेको छ, ओगटेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 6 मा नेपालमा कमैया प्रथाको अन्त्य भएको घोषणा कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2057 साउन 2, अप्सन बी विक्रम सम्वत 2063 वैशाख 11, अप्सन सी विक्रम सम्वत 2065 जेठ 15, अप्सन डी विक्रम सम्वत 2055 भदौ 2। यस अन्तर्गत यसको सही जवाफ रहेको छ अप्सन ए विक्रम सम्वत 2057 साउन 2 गते। विक्रम सम्वत 2057 साउन 2 कमैया प्रथा मुक्ति घोषणा भएको थियो। त्यसैगरी विक्रम सम्वत 2063 वैशाख 11 लोकतन्त्र स्थापना भएको दिन हो। त्यसैगरी विक्रम सम्वत 2065 जेठ 15 नेपालमा गणतन्त्रको घोषणा। त्यसैगरी विक्रम सम्वत 2065 भदौ 11 मा हलिया प्रथा अन्त्य भएको थियो साथीहरू है। त्यहाँ दिएको मिति अनुसार प्रश्न नम्बर 7 मा रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? Option A Mandev, option B Anshuvarma, option C Bardev, option D Shivdev. यसको सही जवाफ रहेको छ अप्सन सी बरदेव। मानदेवले मानाङ्ग मुद्रा चलाएका थिए, अंशुवर्माले बालकको सालनाल काट्ने चलन चलाएका थिए, बरदेवले रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने परम्पराको थालनी गरेका थिए। त्यसैले सही जवाफ के हुन्छ त भन्दाखेरि बरदेव हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8मा 16औं पञ्चवर्षीय योजना 2081-82 2085-86 को अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य गरिएको छ? अप्सन ए 1500 अमेरिकी डलर, अप्सन बी 2413 अमेरिकी डलर, अप्सन सी 2100 अमेरिकी डलर, अप्सन डी 3000 अमेरिकी डलर। यसको सही जवाफ रहेको छ अप्सन बी 2413 अमेरिकी डलर। साथीहरू, 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म नेपालीको प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी प्रश्न नम्बर 9मा राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन ए 180 जना, अप्सन बी 189 जना, अप्सन सी 198 जना, अप्सन डी 205 जना। यसको सही जवाफ रहेको छ अप्सन सी 198 जना। 2068 सालको जनगणनामा नेपालको जनघनत्व 180 जना प्रति व्यक्ति वर्ग किलोमिटर थियो भने 2068को जनगणना अनुसार बढेर 198 जना प्रति वर्ग किलोमिटर पुगेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 10मा हरितगृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? A Jean Baptiste Fourier, B Albert Einstein, C Isaac Newton, D Charles Darwin. यसको सही उत्तर रहेको छ ए जिन ब्याप्टिस्ट फुरियर है साथीहरू। जिन ब्याप्टिस्ट फुरियरले सन् 1824मा हरितगृह प्रभावको अवधारणा ल्याएका थिए। आइन्स्टाइन सापेक्षताको वादको सिद्धान्त विज्ञानको पिता, न्युटन गुरुत्व आकर्षणको नियम, डार्विन भनेको विकासवादको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक रहेका छन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर 11, दिगो विकासका 17वटा लक्ष्यमध्ये गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन कतिौँ लक्ष्यमा पर्छ? ए दोस्रो, बी तेस्रो, सी चौथो, डी पाँचौँ। यसको सही जवाफ रहेको छ सी चौथो रहेको छ साथीहरू। लक्ष्य 1 गरिबीको अन्त्य, लक्ष्य 2 भोकमरीको अन्त्य, लक्ष्य 3 सुस्वास्थ्य र समृद्धि, लक्ष्य 4 गुणस्तरीय शिक्षा, लक्ष्य 5 लैङ्गिक समानता गरेर 17वटा लक्ष्यहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 12मा भिटामिन सी को कमीले मानिसमा कुन रोग लाग्छ? ए रतन्धो, B beriberi, C rickets, D scurvy. यसको सही जवाफ रहेको छ भिटामिन सी को कमीले गर्दा स्कर्भी रोग लाग्छ, अप्सन डी सही रहेको छ। भिटामिन ए को कमीले रतन्धो, भिटामिन बी वान को कमीले बेरीबेरी, भिटामिन डी को कमीले रिकेट्स हाड कमजोर हुने, भिटामिन सी को कमीले स्कर्भी गिजाबाट रगत आउने रोग लाग्छ है, जसलाई स्कर्भी भनिन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 13मा सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 10वटा, अप्सन सी 12वटा, अप्सन डी 15वटा। जसमध्ये सही जवाफ रहेको छ अप्सन बी 10वटा रहेको छ साथीहरू। सार्कको स्थापना कालको बडापत्रमा जम्मा 10वटा धाराहरू रहेका छन्। सार्कका पर्यवेक्षक राष्ट्रहरू भने 9वटा रहेका छन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछिल्लो 193औं सदस्य राष्ट्र कुन हो? ए पूर्वी टिमोर, बी मोन्टेनेग्रो, सी दक्षिण सुदान, डी स्विजरल्यान्ड। यसको सही जवाफ रहेको छ है साथीहरू सी दक्षिण सुदान है, सी दक्षिण सुदान रहेको छ। युएनको 191औं सदस्य पूर्वी टिमोर, 192औं सदस्य मोन्टेनेग्रो र 193औं पछिल्लो सदस्य सन् 2011मा बनेको दक्षिण सुडान रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 15मा बिमस्टेकको स्थापना कहिले भएको? सन् 1985 डिसेम्बर 8, सन् 1997 जुन 6, सन् 2004 फेब्रुअरी 4, सन् 1995 जनवरी 1। अप्सन बी सही रहेको छ। सन् 1997 जुन 6मा चाहिँ बिमस्टेकको स्थापना भएको थियो साथीहरू। सन् 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको थियो। सन् 1997 जुन 6 बिमस्टेकको स्थापना बैंकक घोषणापत्र मार्फत। सन् 1995 जनवरी 1 विश्व व्यापार सङ्गठन डब्लुटिओको स्थापना भएको थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 16मा सन् 2023को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? A Maria Ressa, B Denis Mukwege, C Narges Mohammadi, D Malala Yousafzai. यसको सही उत्तर रहेको छ साथीहरू नार्गेस मोहम्मदी है, अप्सन सी सही रहेको छ। इरानमा महिला दमन विरुद्ध लडेकी इरानी मानवाधिकार कर्मी नार्गेस मोहम्मदीलाई सन् 2023को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 17, नेपालमा हाल कतिवटा स्थानीय तह रहेका छन्? Option A 774, option B 753, option C 761, option D 777। यस अन्तर्गत सही जवाफ रहेको छ साथीहरू अप्सन बी 773।
53वटा। नेपालमा सुरुमा 744वटा स्थानीय तह घोषणा गरिएको थियो, तर पछि थप गरेर हाल जम्मा 753वटा स्थानीय तहहरू, 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रमसम्म 2013 वैशाख 14, अप्सन बी विक्रमसम्म 2022 जेठ 1, अप्सन सी विक्रमसम्म 2015 फागुन 7, अप्सन डी विक्रमसम्म 2025 असार 22 है। यसको सही जवाफ रहेको छ अप्सन ए विक्रमसम्म 2013 वैशाख 14 गते। त्यसै गरी नेपालको केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कको स्थापना नेपाल राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत विक्रमसम्म 2013 वैशाख 14 गते भएको छ है त अथवा मानिन्छ। सन् अनि प्रश्न नम्बर 19मा सन् 2024 को पुरुष T20 विश्वकप क्रिकेटको उपाधि कुन देशले जित्यो? A Australia, B England, C दक्षिण अफ्रिका, डी भारत। यसको सही जवाफ रहेको छ अप्सन डी भारत है साथीहरू। अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको सन् 2024 को आइसिसी T20 विश्वकपको फाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै भारतले उपाधि जितेको हो। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ सगरमाथाको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला को हुन्? A Pasang Lhamu Sherpa, B Nima Gangdi Sherpa, C Phuphu Lhamu Khati, D Mingma Sherpa. यसको सही जवाफ रहेको छ अप्सन ए पासाङ लामो शेर्पा। पासाङ लामो शेर्पा विक्रमसम्म 2050 वैशाख 10 गते सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली महिला हुन्। उनी नेपालको राष्ट्रिय विभूति पनि हुन्। साथीहरू, उनी नेपालको कतिौँ राष्ट्रिय विभूति हुन् कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसै गरी प्रश्न नम्बर 21मा शिक्षा जीवन हो र जीवन शिक्षा हो, यो भनाइ कुन शिक्षाविदको हो? A Plato, B John Dewey, C Rousseau, D Pestalozzi. यसको सही जवाफ रहेको छ बी जोन डिवे साथीहरू है। प्रयोजनवादी दार्शनिक जोन डिवेले शिक्षालाई जीवनको अभिन्न अङ्ग मान्दै शिक्षा नै जीवन हो भनेका छन् है। त्यसै गरी प्रश्न नम्बर 22मा मानव विकासको चरण अन्तर्गत उत्तर बाल्यावस्थाको उमेर समूह कुन हो? अप्सन ए जन्मदेखि 2 वर्षसम्म, अप्सन बी 2 वर्षदेखि 6 वर्षसम्म, अप्सन सी 6 वर्षदेखि 10 अथवा 12 वर्षसम्म, अप्सन डी 13 वर्षदेखि 19 वर्षसम्म। 0 जन्मिएको समयदेखि 2 वर्षसम्म शैशव अवस्था र नवजात, 2 देखि 6 वर्ष पूर्व बाल्यावस्था, 6 देखि 12 वर्ष विद्यालय जाने उमेर अर्थात् उत्तर बाल्यावस्था, 13 देखि 19 वर्ष किशोर अवस्था भनेर हामीले चिन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 23, सिकाइको प्रयत्न र भुल ट्रायल एन्ड इरर सिद्धान्तका प्रतिपादक को हुन्? A Ivan Pavlov, B BF Skinner, C E L Thorndike, D Kohler. पक्कै पनि प्याभलभ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन का सिद्धान्तका प्रतिपादक हुन्। त्यसै गरी स्किनर कार्यपरक सम्बन्धन प्रत्यावर्तनका सिद्धान्त हुन्। त्यसै गरी थर्नडाइक प्रयत्न र भुल का के हुन् त जुन चाहिँ बिरालोमाथि प्रयोग गरिएको थियो। त्यसै गरी कोहलर अन्तर्दृष्टि सिकाइ प्रतिपादन गर्ने व्यक्ति रहेका छन्, प्रतिपादक हुन्। त्यसैले अप्सन सी इएल थर्नडाइक चाहिँ के हो त सही जवाफ हो, प्रयत्न र भुल है, जुन चाहिँ बिरालोमाथि प्रयोग गरिएको थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 24, स्किनरको कार्यपरक सिकाइ सिद्धान्त मा कुन जीवनमाथि प्रयोग गरिएको छ है? स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा कुन जीवमाथि प्रयोग गरिएको छ? अप्सन ए कुकुर, अप्सन बी मुसा र परेवा, अप्सन सी बिरालो, अप्सन डी बाँदर है। स्किनरको कार्यपरक सिकाइ सिद्धान्त चाहिँ मुसा र परेवामा के गरिएको थियो त प्रयोग गरिएको थियो साथीहरू है। कुकुर चाहिँ प्याभलभको प्रयोगमा थियो भने मुसा र परेवा स्किनरको स्किनर बक्समा गरिएको प्रयोग हो। त्यसै गरी बिरालो थर्नडाइकको पजल बक्समा प्रयोग गरेको थियो भने चिम्पान्जी बाँदर चाहिँ कोहलरले प्रयोग गरेका थिए साथीहरू। यो कुरा हामीले बुझ्नुपर्छ, एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 3 को वार्षिक पाठ्य घण्टा कति तोकिएको छ? ए 26, बी 32, सी 24, डी 28। यसको सही जवाफ रहेको छ ए 26 साथीहरू। कक्षा 1 देखि 3 सम्म जम्मा 26 वार्षिक पाठ्य घण्टा तोकिएको छ, जहाँ एक पाठ्य घण्टा भनेको 32 कार्य घण्टा हुन्छ र कक्षा 4 देखि 10 सम्म 32 पाठ्य घण्टा तोकिएको छ साथीहरू है। यो कुरा हामीले बुझ्नु पर्छ। त्यसै गरी प्रश्न नम्बर 26, हिल्डा टावाका अनुसार पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? ए लक्ष्य र उद्देश्यको निर्धारण, बी विषयवस्तुको छनौट, सी आवश्यकताको पहिचान, डी सिकाइ अनुभवको सङ्गठन है। जस अन्तर्गत हिल्डा टावाको नमुना अनुसार पाठ्यक्रम विकासको 7वटा चरणमध्ये पहिलो चरण भनेको आवश्यकताको पहिचान हो, त्यसपछि मात्र उद्देश्यहरूको निर्धारण गरिएको थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, शिक्षण सिकाइमा परियोजना विधिका प्रतिपादक को हुन्? A John Dewey, B William Kilpatrick, C Socrates, D Maria Montessori. पक्कै पनि यसको सही जवाफ रहेको छ बी विलियम किलप्याट्रिक है साथीहरू। जोन डिबीको प्रयोगात्मक दर्शनमा आधारित भएर उनका शिष्य विलियम किलप्याट्रिकले प्रोजेक्ट विधिको विकास गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 28मा विद्यार्थीको सिकाइमा आएका समस्या र कठिनाइको कारण पहिचान गर्न कुन मूल्याङ्कन गरिन्छ? ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन, डी स्थान निर्धारण मूल्याङ्कन। यसको सही जवाफ रहेको छ सी निदानात्मक मूल्याङ्कन साथीहरू। त्यसै गरी निर्माणात्मक सिकाइ सुधार गर्न, निर्णयात्मक अन्तिम नतिजा दिन, निदानात्मक लगातार असफल हुँदा समस्याको जड पत्ता लगाउन रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 29, शिक्षकको कार्यपरक कार्य सम्पादन मूल्याङ्कनका आधारमा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? ए 4 अङ्क, बी 6 अङ्क, सी 8 अङ्क, डी 10 अङ्क है। यसको सही जवाफ रहेको छ सी 8 अङ्क साथीहरू। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन कुल 40 अङ्कमा मूल्याङ्कनकर्ता प्रहरीले अधिकतम 8 अङ्क, सुपरिवेक्षकले अधिकतम 8 अङ्क र पुनरावलोकनले समितिले अधिकतम 4 अङ्क दिन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको सही चक्र तलका मध्ये कुन हो? A plan, act, observe, reflect, B act, plan, observe, reflect, C observe, plan, act, reflect, D plan, observe, act, reflect. PAOR है त। यसको सही जवाब के हो त? PAOR अर्थात् option A plan, act, observe, reflect रहेको छ। त्यसै गरी कुर्ट लेभिनले प्रतिपादन गरेको कार्यमूलक अनुसन्धानको चक्र PAOR योजना निर्माण है, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन रहेको छ। त्यसैले सही जवाफ के हुन्छ त? ए रहेको छ, PAOR है साथीहरू भनेर हामीले सम्झिनु पर्यो। त्यसै गरी प्रश्न नम्बर 31, बहुकक्षा बहुस्तर शिक्षण विधि नेपालमा सर्वप्रथम कुन जिल्लाबाट परीक्षण सुरु गरिएको थियो? A Sindhupalchok, B Kavrepalanchok, C Nuwakot, D Dhading. यसको सही जवाफ रहेको छ सिन्धुपाल्चोक है। विद्यार्थीहरूको सिकाइ स्तर अनुसार समूह बनाएर शिक्षण गर्ने MGML प्रविधि नेपालमा सिन्धुपाल्चोक जिल्लाका विद्यालयहरूबाट ऋषि भ्यालीको ढाँचामा सुरु गरिएको थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 32, तलका मध्ये कुन शैक्षिक सुशासनको प्रमुख आधार हो? ए दण्ड र जरिवाना, बी केन्द्रीकृत निर्णय, सी पारदर्शिता र जवाबदेहिता, डी गोप्य कार्यशैली। जस अन्तर्गत रहेको छ विद्यालय वा कुनै पनि संस्थामा सुशासन गुड गभर्नेन्स कायम गर्न जनसहभागिता विधिको शासन र विशेष गरी पारदर्शिता तथा जवाबदेहिता आवश्यक हुन्छ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधि अन्तर्गत प्रश्न नम्बर 33मा कम्प्युटर प्रणालीको मस्तिष्क ब्रेन भनेर कसलाई चिनिन्छ? A RAM, B hard disk, C CPU, D monitor साथीहरू। यसको सही जवाब चाहिँ के रहेको छ त? CPU, अप्सन सी साथीहरू। सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुले कम्प्युटरका सबै गणना र नियन्त्रणका काम गर्ने भएकोले यसलाई कम्प्युटरको मस्तिष्क भनेर हामीले चिन्दछौँ। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ 1 मेगाबाइट अथवा 1 एमबीमा कति किलोबाइट हुन्छ? Option A 1000 KB, option B 1024 KB, option C 1048, option D 1012 KB। यसको सही जवाफ रहेको छ साथीहरू 1024 केबी है। 1 एमबी भनेको 1024 हुन्छ। त्यसै गरी 1 जिबी भनेको 1024 एमबी हुन्छ भनेर हामीले बुझ्नु पर्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 35मा एमएस वर्डमा काम गर्दा गल्तीले मेटिएको कुरा फर्काउन अन्डु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? A control plus Y, B control plus C, C control plus Z, D control plus X है। यसको सही जवाफ रहेको छ option C control plus Z undo गर्नलाई प्रयोग गरिन्छ। कन्ट्रोल प्लस वाई रिडु फर्काएको कुरा पुनः हटाउन है कन्ट्रोल प्लस वाई गरिन्छ र कन्ट्रोल प्लस सी कपी गर्न र कन्ट्रोल प्लस जेड अन्डु गर्न, त्यसरी कन्ट्रोल प्लस एक्स कट गर्नलाई के गरिन्छ त?
प्रयोग गरिन्छ साथीहरू। यो सामान्य कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 36, विद्युतीय कारोबार ऐन 2063 कहिले प्रमाणीकरण भएको हो? ए विक्रम सम्वत 2063 भदौ 22, बी विक्रम सम्वत 2063 मङ्सिर 22, सी विक्रम सम्वत 2064 असोज 15, डी विक्रम सम्वत 2065 साउन 10। यसको सही जवाफ रहेको छ अप्सन बी विक्रम सम्वत 2063 मङ्सिर 22 मा रहेको छ साथीहरू। त्यसैगरी नेपालमा साइबर अपराध नियन्त्रण र विद्युतीय कारोबारलाई मान्यता दिने ऐन विक्रम सम्वत 2063 मङ्सिर 22 गते प्रमाणीकरण भएको हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 37, शिक्षामा सूचना तथा सञ्चार प्रविधि आइसिटी को प्रयोगको मुख्य उद्देश्य के हो? ए शिक्षकको काम घटाउनु, बी विद्यालयलाई आधुनिक देखाउनु, सी शैक्षिक गुणस्तर र सिकाइ उपलब्धि अभिवृद्धि गर्नु, डी विद्यार्थीलाई कम्प्युटर चलाउन मात्र सिकाउनु। यसको सही जवाफ रहेको छ अप्सन सी शैक्षिक गुणस्तर र सिकाइ उपलब्धि अभिवृद्धि गर्नु। प्रविधिको प्रयोगको अन्तिम र मुख्य लक्ष्य भनेकै सिकाइलाई प्रभावकारी बनाई विद्यार्थीको सिकाइ उपलब्धि र शिक्षाको गुणस्तर बढाउनु रहेको छ। खण्ड घ अन्तर्गत संविधान र शिक्षा सम्बन्धी कानुन रहेको छ, जस अन्तर्गत प्रश्न नम्बर 38 मा है, प्रश्न नम्बर 38 मा साथीहरू नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? ए धारा 29, बी धारा 30, सी धारा 31, डी धारा 32। यसको सही जवाफ रहेको छ सी धारा 31। त्यसैगरी धारा 29 भनेको शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, 5वटा उपधारा छन्। त्यसैगरी धारा 32 भनेको भाषा तथा संस्कृतिको हक सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू है। त्यसैगरी प्रश्न नम्बर 39, शिक्षा ऐन 2028 9 संशोधन सहित अनुसार माध्यमिक शिक्षा भन्नाले कुन तहको शिक्षालाई बुझाउँछ? ए कक्षा 1 देखि 8 सम्मको शिक्षा, बी कक्षा 9 देखि 10 सम्मको शिक्षा, सी कक्षा 9 देखि 12 सम्मको शिक्षा, डी कक्षा 11 र 12 को शिक्षा भनेर सोधेको छ। यसको सही जवाफ रहेको छ अप्सन सी कक्षा 9 देखि 12 सम्मको शिक्षालाई बुझिन्छ है। शिक्षा ऐनको 8औं संशोधन 2073 पछि विद्यालय शिक्षालाई दुई तहमा बाँडिएको छ। आधारभूत तह प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, त्यसै माध्यमिक तह कक्षा 9 देखि 10 सम्म रहेको छ। त्यसैगरी 40 प्रश्न नम्बर 40 मा शिक्षक सेवा आयोगमा कतिजना सदस्य अथवा अध्यक्षसहित रहने कानुनी व्यवस्था छ? ए 3 जना, बी 5 जना, सी 7 जना, डी 9 जना। यसको सही जवाफ रहेको छ 3 जना है। शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगमा 1 जना अध्यक्ष र 2 जना सदस्यहरू, जसमध्ये 1 जना महिला अनिवार्य गरी जम्मा 3 जना पदाधिकारीहरू रहन्छन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 41, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन कार्य वडा समितिको अधिकारी भित्र पर्दछ? अप्सन ए माध्यमिक तहको परीक्षा सञ्चालन, अप्सन बी बाल विकास केन्द्रको व्यवस्थापन, अप्सन सी शिक्षकको स्थायी नियुक्ति, अप्सन डी विश्वविद्यालय स्थापनाको सिफारिस। यसको सही जवाफ रहेको छ अप्सन बी बाल विकास केन्द्रको व्यवस्थापन है। गाउँपालिका नगरपालिकाको शिक्षा शाखाको अधिकार छुट्टै छ भने वडा समितिलाई प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने, अनौपचारिक शिक्षा सञ्चालन गर्ने जस्ता अधिकारहरू दिएको छ। यो कुराहरू पनि हेरेर जानुहोला है। त्यसैगरी प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? ए 7 जना, बी 9 जना, सी 11 जना, डी 13 जना। सामुदायिक विद्यालय सञ्चालन र रेखदेख गर्न अभिभावकहरूको भेलाबाट छानिएका अध्यक्षसहित जम्मा 9 जना सदस्य रहेको विद्यालय व्यवस्थापन समिति एसएमसी गठन गरिन्छ। त्यसैले अप्सन कुन ठिक छ त भन्दाखेरि अप्सन बी चाहिँ सही रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र आइक्यू प्रश्न रहेका छन् केही साथीहरू, जस अन्तर्गत प्रश्न नम्बर 43 दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 2, 5, 10, 17, 26 रहेको छ र एमा 35, बीमा 37, सीमा 39, डीमा 41 छ। अब त्यसपछि कुन आउँछ त भन्ने कुरो रहेको छ। यो श्रेणी वर्ग सङ्ख्यामा 1 जोडेर बनाएको छ, जस्तो 1 को स्क्वायर प्लस 1 2, 2 को स्क्वायर प्लस 1 5, 3 को स्क्वायर प्लस 1 10, 4 को स्क्वायर प्लस 1 17, 5 को स्क्वायर प्लस 1 26। त्यसै गरी अब 6 को स्क्वायर 36 प्लस 1 गरेर 37 हुन्छ। त्यसपछि आउने 26 पछि आउने कति हो त? 37 हो। त्यसैले सही जवाब बी रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 44, एले एउटा काम 10 दिनमा र बीले सोही काम 15 दिनमा गर्न सक्छन् भने दुवै मिलेर उक्त काम कति दिनमा सक्लान्? एले 5 दिन, बीले 6 दिन, सीले 7 दिन, डीले 8 दिन रहेको छ अप्सनहरू साथीहरू।
सूत्र प्रयोग गर्दा जस्तो A into B upon A plus B सिधै डाइरेक्ट प्रयोग गरेर हामीले है गर्न सक्छौँ। एले गरेको काम है कति, एले कति 10 दिनमा, बीले सोही 15 दिनमा, अनि ठ्याक्क दुवैले गर्ने काम भन्यो भने यस्तो बेला सिधै डाइरेक्ट चाहिँ A into B upon A plus B यो डाइरेक्ट फर्मुला लगाउने हो भने फ्याट्ट चाहिँ आन्सर आउँछ है। अर्थात् दुवैले गरेको कामलाई दिएको छ, एउटाले गरेको छ, अर्कोले गरेको कति हो भने त्यसबाट त्यो घटाउने भने पनि आउँछ। त्यो कुरा हामीले बुझ्नुपर्छ साथीहरू, ठिक छ। यो राम्रोसँग बुझ्ने। एले गरे 10 दिनमा, बीले 15 दिनमा, अपन भागा है, भागा जस्तो 10 इन्टु 15 भागा 10 प्लस कति त 15 हुन्छ कि है। ए यो भनेको A into B upon A plus B यो टाइपको हुन्छ साथीहरू, राम्रोसँग बुझ्नु होला यसरी। अनि कति हुन्छ 10 इन्टु 15 150 अपन कति हुन्छ त 15 र 10 कति हुन्छ 25 हुन्छ। 150लाई है 15ले 25ले भाग गर्दा कति हुन्छ 6 दिन हुन्छ, ठिक छ। यसरी चाहिँ 6 दिनमा चाहिँ दुवै मिलेर उक्त काम के गर्न सक्छन् त फिनिस गर्न सक्छन् साथीहरू। अनि त्यसै गरी अर्को प्रश्न रहेको छ 45मा, कुनै कोड भाषामा हाउसलाई IPVTF लेखिन्छ भने सोही भाषामा माउसलाई के लेखिन्छ भनेको छ। ए NPVTF, B NOTAC, सीमा NPTUF, डीमा चाहिँ MNVTE। पक्कै पनि यहाँ हाउस शब्दका प्रत्येक अक्षरलाई अङ्ग्रेजी वर्णमालाको ठिक पछिल्लो अक्षरले +1 प्रतिस्थापन गरेको छ। एच पछि I, ओ पछि पी र डट, त्यसै गरी माउसमा चाहिँ एम पछि एन आउँछ, जसले गर्दा NPVTF सही हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। साथीहरू बुझ्नुभयो कि नै भन्नुहोस् त। हाउसलाई IPVTF लेखिन्छ भने सोही भाषा माउसलाई के लेखिन्छ भनेको छ, हेर्नुहोस् है। अब हाउस शब्दका प्रत्येक अक्षरलाई अङ्ग्रेजी वर्णमालाको ठिक पछिल्लो अक्षर एक प्रतिस्थापन गरेको छ कि एच पछि के आउँछ साथीहरूलाई भन्नुहोस् त। एच पछि आई आउँछ, ओ पछि पी आउँछ, यु पछि के आउँछ त, यु पछि के आउँछ भी आउला है, डट डट हुन्छ। एस पछि क्युआर, एस पछि टी आउँछ, ई पछि एफ आउँछ। यसरी चाहिँ प्रतिस्थापन गरेको छ कि है, एक स्टेप ठ्याक्कै +1 गर्दै गरेको छ। यो कुरा चाहिँ बुझ्नुहोला है, +1 गर्दै गरेको छ, जुन कुरालाई चाहिँ बुझ्नुहोला। अनि त्यसै अनुसार माउसमा चाहिँ एम पछि के आउँछ त साथीहरू, एम पछि एन आउँछ, ओ एम एन ओ, ओ पछि पी आउँछ है, यु पछि भी आउँछ, एस पछि टी आउँछ, ई पछि भी आउँछ। त्यसैले NPVT यो ई पछि एफ हो है, सरी यो चाहिँ एफ अनि NPVTF भनेर यो अप्सन छ भने त्यही अप्सन के हुन्छ त सही हुन्छ साथीहरू। त्यसैले अप्सन ए चाहिँ के हुन्छ त सही रहन्छ है, अप्सन ए के हुन्छ त सही हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 46, तलका मध्ये कुन शब्द अरूभन्दा फरक छ? ए गाई, बी बाख्रा, सी खरायो, डी काउली है। गाई, बाख्रा, खरायो जनावर हुन् भने काउली के हो त तरकारी हो। तसर्थ काउली चाहिँ के छ त्यहाँ दिएको अप्सन मध्ये फरक रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47, एउटा कक्षामा राम अगाडिबाट 10औं र पछाडिबाट 15औं स्थानमा छ भने उक्त कक्षामा जम्मा कति विद्यार्थी होलान् है? ए 24, बी 25, सी 26, डी 27। जम्मा विद्यार्थी भनेको अगाडिको स्थान प्लस पछाडिको स्थान माइनस 1 गरेर निकाल्छौँ हामीले। अगाडिबाट 10औं स्थानमा छ, पछाडिबाट 15औं स्थानमा छ, त्यसैले 10 प्लस 15 दुईटालाई जोडेर 1 घटाइदिने बित्तिकै कतिजना विद्यार्थी हुन् भन्ने कुरा चाहिँ हामीले सजिलै रूपमा चाहिँ निकाल्न सक्छौँ साथीहरू यसरी है। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, यदि प्लस भनेको गुणान हो, माइनस भनेको भाग हो र गुणान भनेको प्लस र भाग भनेको माइनस भए तलको समीकरणको मान कति हुन्छ? 10 है, प्लसको ठाउँमा गुणान, 2 माइनसको ठाउँमा के त भाग, प्लस 5 अनि गुणानको ठाउँमा प्लस 3 गर्दाखेरि अब त्यो टाइपको बन्छ है। अब यसको आन्सर कति हुन्छ? ए 5, बी 7, सी 10, डी 15। त्यो अनुसार 10 इन्टु 2 भागा 5 प्लस 3, अब 2लाई 5ले भाग जाँदैन, त्यही भएर 10 इन्टु 2 गर्ने 20 हुन्छ, अनि 20लाई 5ले भाग जान्छ अनि प्लस 3 गर्ने। बदमास रुल हामीले 4-5 पक्षमा त सरल गर्ने कुरा सामान्य पढिरहेको छ, त्यही नियम लगाउनुहोस्, गर्नुहोस् है। त्यसै गरी प्रश्न नम्बर 49, एउटा घडीमा ठिक 3 बज्दा घन्टा र मिनट सुई बीच कति डिग्रीको कोण बन्छ भनेको छ। ए 45 degree, be 60 degree, C 90 degree, D 120 degree. 3 बज्दा मिनट सुई ठिक 12मा र घन्टा सुई ठिक 3मा हुन्छ। घडीमा प्रत्येक घन्टा 12देखि 1, 1देखि 2 बीच 30 डिग्रीको कोण बन्छ। त्यसैले 12देखि 3 भनेको 3 घन्टाको फरकमा 30 इन्टु 3 गर्दाखेरि 90 डिग्रीको एउटा समकोण बन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 50मा दिएको शब्दमा जोडीको सम्बन्ध जस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस् भनेको छ। किताबको पाना, रुखको के हुन्छ? ए जरा, बी हाँगा, सी पात, डी माटो। यसको सही उत्तर रहेको छ पात। जसरी पानाहरूको सङ्गालोबाट किताब बन्छ वा किताबको मुख्य अङ्ग पाना हो, त्यसै गरी रुखको बाहिरी मुख्य हिस्सा पात हुन्छ। यहाँ पाना शब्दलाई अङ्ग्रेजी लिफ अफ बुकसँग तुलना गर्दा रुखको लिफ अर्थात् पात मिल्न जान्छ साथीहरू। पक्कै पनि साथीहरू, सेट 1 को कम्प्लिट 50वटा प्रश्नहरूको समाधान चाहिँ मैले स्टेप बाई स्टेप देखाइदिएँ अथवा चाहिँ अब्जेक्टिभ अनुसार चाहिँ प्रश्नहरू समाधान गरियो। अब बाँकी यस्तै टाइपको मोडल सेट 2, 3, 4 एउटै भिडियोमा चाहनुहुन्छ भने तपाईहरूले कमेन्टमा ओके भनेर लेख्नुहोला। सँगसँगै लर्न विथ खडानन्द युट्युब च्यानललाई फलो अथवा सब्सक्राइब गर्न नभुल्नुहोला। खडानन्द खडा फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै खाले भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने स्टे लभ, स्टे वाच है, एकदम सपोर्टिभ हुनुहोस्, माया गर्नुहोस्, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस्। पक्कै पनि आगामी दिनमा चाहिँ यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा चाहिँ आउने नै छन्। Thank you so much. Keep love, keep support, keep watch है गाइजहरू।